हेलो सबैजनालाई, आज चाहिँ फिस करी बनाएर खाने भनेर चाहिँ ताजा माछा लिएर आएको छौँ। अब यसलाई चाहिँ फिस करीलाई चाहिँ तार्ने, माछालाई तारेर त्यसपछि यसको ग्रेभी बनाएर चाहिँ आज मुकबाङ गर्ने भनेर चाहिँ आज माछा ल्याएको भएर चाहिँ स्टार्ट गर्नुपर्ने छ अब चाहिँ। ल नमस्ते सबैजनालाई, फेरि पनि हामी नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। आज भाइ चाहिँ अफिस भएको कारणले चाहिँ आज भाइ यहाँ हुन सकेन, जसमा आज चाहिँ मैले चाहिँ फिस करी बनाएको छु। यसमा अनि एउटा फ्राई फिस कस्तो हुँदो रहेछ अनि ट्राई गरौँ भनेर, अनि यहाँ टिमुरको अचार अनि यहाँ सलाद, काँक्रोहरू, प्याजहरूसँग चाहिँ आज मुकबाङ गरौँ भनेर चाहिँ गरेको हौँ। अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा गरेका छौँ। रेडी गर्छ है सर। यो चाहिँ करी तातो छ पुरा, बाफ निस्किरह। मिठो भएछ। आज चाहिँ अलिक बढी क्राउड छ यहाँ। फ्राई गरेर कस्तो हुँदो रहेछ। भाइलाई चाहिँ यस्तो ग्रेभी भन्दा चाहिँ फ्राई गरेको चाहिँ मन पराउँछ उसले चाहिँ। मलाई चाहिँ फेरि दुइटै मिठो लाग्छ यो। माछा ताजा भएर हो कि कस्तो जुसी जुसी टाइप छ। ठ्याक्क माछो रस त भन्नै पर्दैन, त्यस्तो मिठो भएको छ। आहा, त्यो अघिको माछालाई चाहिँ मजाले फ्राई गरेको थिएँ, यसलाई चाहिँ अलिअलि मात्रै फ्राई गरेको थिएँ। धेरै फ्राई गऱ्यो भने फेरि यस्तो ग्रेभी बनाउँदाखेरि टेस्ट राम्रो आउँदैन भनेर।
माछाको झोलको कम्बिनेसन चाहिँ प्याजसँग चाहिँ एकदम सुट गर्छ। तातो। काँडा चाहिँ सही हुन्छ यसो फेरि सियो जस्तै। थोरै खाना थप्नु पर्ला जस्तो, थोरै खाना थप्नु पऱ्यो। ए, यो चाहिँ टाउको, बाफ तातो, ओहो हो हो, राइट।
टाउको खायो भने चाहिँ बुद्धि बढ्छ अरे, तर एउटा टाउको पनि यसो ट्राई गरौँ। काँक्रो पनि राम्रो परेछ आज। खाना चाहिँ यस्तो मिठो भएछ नि, पिरो पिरो पनि थियो, टिमुरको अचारले त झन् अह। आज भाइलाई चाहिँ मिस गरिरहेको छु, ठिकै छ, नेक्स्ट टाइम। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। हजुरहरूलाई भिडियो अवश्य पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो नलागे पनि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला भन्दै आजलाई यति नै। बाई।